विशेष गरेर सम्पूर्णमा नमस्कार। हामी अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ केन्द्र समिति दार्जिलिङ हजुरहरू समक्षमा एउटा एकदमै सुनौलो खबर लिएर अघि आएको छौँ र विशेष गरेर के छ भने हामी हर्षित छौँ। अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घलाई दार्जिलिङ केन्द्र समितिलाई एउटा भारतीय दलित साहित्य अकादमी पुरस्कारको निम्ति एउटा चिठी आएको छ र यो चिठी तपाईँहरू समक्षमा म सार्वजनिक गर्दछु। विशेष गरेर हाम्रो दलित साहित्यमाथि र एससी अखिल भारतीय नेपाली अनुसूचित जातिमाथि जसले समाजको सेवा जातिको सेवा गरेर लेखन शैलीतिर अगाडि आउनुभएको छ, उहाँहरूको निम्ति दिल्लीले एउटा चिठी पठाएको छ अम्बेडकर पुरस्कारको निम्ति। र हाम्रो अखिल भारतीय नेपाली अनुसूचित जाति केन्द्र समितिको महासचिव श्रीमान रिमेश पोथेज्यूलाई उहाँबाट नै साहित्य सङ्घबाट नै अध्यक्षको पदभार दिएर पठाउनु भएको कारणले गर्दा हामी प्रत्येक शाखा प्रशाखालाई हामी यो सूचित गर्दछौँ कि आगामी डिसेम्बर 12 र 13 तारिकको दिन दिल्लीमा हुने जुन चाहिँ पुरस्कार वितरण गरिने समय मिति तोकिएको छ र 12 र 13 को दिन हाम्रो अखिल भारतीय नेपाली अनुसूचित जातिको सङ्घका सदस्यहरू जसले चाहिँ समाज जातिको निम्ति उत्थान र उन्नतिको कामहरू गरेर आइरहनु भएको छ, उहाँहरूले यो पुरस्कार प्राप्तको निम्ति इच्छुक व्यक्तिहरूलाई हामी अनुरोध गर्छौँ र हामीलाई केन्द्र समितिलाई 10 दिनभित्रमा तपाईँहरूले जति पनि जो पनि जानुहुन्छ इच्छुक व्यक्तिहरूले नाम केन्द्र समितिमा पठाइदिने हामी आग्रह गर्दछौँ। किनभने यो एउटा हाम्रो अभाग्य हो कि दिल्लीबाट हामीले एउटा पुरस्कार पाउनुको निम्ति र प्रत्येक शाखा प्रशाखालाई हामीले यो अनुरोध गर्दछौँ। धन्यवाद।